नमस्ते, म दीपिका खनाल। नेपाली मिडिया अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। नेपाली मिडिया अनलाइन टिभिको कार्यालयको औपचारिक शुभारम्भ भएको छ। यही असोज 1 गते विश्वकर्मा पूजाको अवसर पारेर बालाजु माछा पोखरीमा मिडियाको कार्यालय शुभारम्भ गरिएको हो।
स्वस्ति मङ्गलं वासुदेवतं भगवानं हरि ओम नमो नमो। ओम नमो नारायण भगवान श्री विष्णु श्री हजुरको वंश।
लेखान्त आफ्नो आफ्नो नामक लघु चलचित्रबाट यात्रा सुरु गरेको यो मिडियाले विधुवाको वेदनाको भाग 1, 2, 3, गाउँले वर्षे सहरिया तीज, बुबाको मुखेर्ने दिन जस्ता लघु चलचित्र बनाएको छ भने विभिन्न कार्यक्रमहरूको रिपोर्टहरू समेत प्रसारण गरिसकेको छ। यसै सन्दर्भमा आयोजना गरिएको कार्यक्रम सम्बन्धी एक रिपोर्ट।
खास गरी चाहिँ आजको कार्यक्रम अलिकति थोरै भेटघाट किन राखियो भन्ने विषयमा म जानकारी गराउन चाहन्छु। हाम्रो नेपाली मिडिया अनलाइन टिभीको सञ्चालक हुनुहुन्छ लीला खनाल म्याडम। उहाँको पहलमा हामीले यो पछिल्लो समय 5-6वटा चाहिँ सर्ट मुभीहरू बनायौँ। बिस्तारै यो विधवाको वेदना भन्ने सर्ट मुभीबाट हामीले जुन सुरु गऱ्यौँ, त्योभन्दा अगाडि हामीले लेखान्त भन्ने गरेका थियौँ। यो पछिल्लो समय बनाएको सर्ट मुभीहरूले चाहिँ दर्शकहरूले रुचाइदिनु भयो, राम्रै गइरहेको छ। त्यो भए पछाडि अब हामीले सबै काम गर्ने भएपछि हामी न्युजको काम पनि गर्नुपर्छ, अन्य कामहरू पनि मिडियालाई पनि सँगसँगै लानुपर्छ भन्ने हिसाबले हामीले एउटा डेस्क तयार गर्ने भनेर खास चाहिँ त्यसपछि एडिटिङ डेस्कहरूको व्यवस्थापन गऱ्यौँ। र त्यसपछि अहिले चाहिँ हामी अगाडि देखिरहेको हामीले प्रमोटर सहितको अब न्युज आफूलाई कन्फिडेन्सका साथ बोल्न सक्ने बनाउनको लागि चाहिँ के हुन्छ त भन्दाखेरि अब सबै कुरा त मुखले फरेर बोल्न सकिन्न होइन, त्यसको लागि प्रविधिको प्रयोग गर्नुपर्ने हुन्छ। त्यो प्रविधि भनेको चाहिँ यो अगाडि देखिएको प्रमोटर हो। हामीले त्यो प्रमोटर पनि विकास किन गर्यौँ भने अब नयाँ जेनेरेसन जो भाइ बहिनीहरू हामीले विशेष गरी हाम्रो टार्गेट भनेको चाहिँ भाइ बहिनीहरूको लागि हो, जो चाहिँ पत्रकारिता पढेको छ तर उसले टिभीमा बोल्नै सक्दैन, पढ्दैछ तर बोल्न सक्दैन भनेपछि त्यो व्यक्तिहरूलाई टार्गेट गरेर हामी यो अस्थायी भए पनि हामी केही इन्टर्नसिप गराउन सक्यौँ भने होइन, केही प्रोडक्टहरू निकाल्न सक्यौँ भने चाहिँ यो समाजमा भएका हरेक घटनाको विषयमा चाहिँ बोल्न सक्छन्। आज हामी लेख्न सक्छौँ तर बोल्न सक्दैनौँ। यो हाम्रो पनि एउटा दुर्भाग्य हो भन्नुपर्छ। तपाईँहरूले अनुभव गर्नुभएको छ। आज यसरी ब्ल्याङ्कली हामी बोल्न टेबलमा बसेर टक गर्न सक्छौँ तर तपाईँ क्यामेराको अगाडि जानुभयो भने यसरी बोल्न सक्नुहुन्न। यसको कारण के हो त भन्दाखेरि हामीसँग कन्फिडेन्स लेभल अलिक छैन। त्यसले यो कन्फिडेन्स लेभल बढाउनको लागि हामीले विभिन्न समूहहरू, संस्थाहरू सबैलाई ट्रेनिङ बेसमा बोल्ने चाहिँ एउटा चाहिँ प्र्याक्टिस गराउनको लागि पनि हामीले यो एउटा चाहिँ डेस्क स्थापना गरेका हौँ। र यसले चाहिँ संस्था, व्यक्ति हुँदै यो देशलाई एउटा चाहिँ राम्रो वेमा जानको लागि, खबरदारी गर्नको लागि एउटा राम्रो चाहिँ सम्भावना बोक्नेछ भन्ने हिसाबले चाहिँ हामीले यो कार्यक्रम एउटा बनायौँ। र यो कार्यक्रम बिचमा चाहिँ एउटा सामान्य अस्थायी भए पनि बनाउनुपर्छ भन्ने हिसाबले हामीले यो राखेका छौँ। तपाईँहरूले यो देखिरहनु भएको छ, यो डेस्कहरू यो एडिटको लागि यो प्रयोग भइरहेको छ। त्यहाँ चाहिँ क्यामेरा सहितको सेट भएको छ। त्यो प्रमोटर चाहिँ त्यहाँबाट हामी न्युजहरू पढ्छौँ। यो आज हामीले आजैबाट सुरुवात गर्ने भएको हुनाले आज 1 गते पनि आजबाट सुरुवात गर्ने भएको हुनाले हामी विशेष गरी हिजो टेलिफिल्ममा हामी जो जो जोडिएका छौँ उहाँहरूलाई हामीले सबैलाई निम्ता गरेका थियौँ। अब सम्भव भएका चाहिँ सरहरू आउनुभयो, म्याडमहरू आउनुभयो होइन, अब कतिपय सम्भव भएन होला। यो विशेष गरी यो अभियानमा हाम्रो लीला खनाल म्याडमले अत्यन्तै राम्रो चाहिँ अब यसमा लगानी गर्नुभएको छ। यो लगानी उठाउनको लागि हामीले पक्कै पनि यो एउटा चाहिँ लगानी हो, यो लगानी उठाउन हामीले प्रयास गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा पनि हामी सबैले हाम्रो ठाउँबाट आएका यी भिडियो बनाउने कुराहरू होइन, अडियो बनाउने कुराहरू, टेलिफिल्म बनाउने कुराहरू, डकुमेन्ट्री बनाउने कुराहरू, यी सबै इक्विपमेन्टहरू हामीसँग भएको हुनाले हामी सबै मिलेर काम गर्न सक्यौँ भने पक्कै पनि यो समाजको लागि, यो देशको लागि केही राम्रो हुन्छ भन्ने हिसाबले हामीले यो एउटा डेस्क स्थापना गरेका छौँ।
सर, एउटा सेल्फी खिच्नु। सेल्फी सेल्फी तपाईँ सहित, तपाईँ सहित।
यसमा चाहिँ एकदमै म धेरै धन्यवाद दिन चाहन्छु, धेरै सम्झिन चाहन्छु, धेरै धेरै धन्यवाद दिनुपर्ने हाम्रो पात्र हुनुहुन्छ हाम्रो चाहिँ नारायण गिरी सर। उहाँले चाहिँ हामीलाई धेरै सल्लाह सुझाव हाम्रो अभिभावकको रूपमा उहाँले काम गर्नुभएको छ। त्यस्तै गरी हाम्रो मनु दिदी हुनुहुन्छ होइन, अब अन्य सबैजना हुनुहुन्छ, म सबैसँग परिचय गर्ने नै छु। त्योभन्दा अगाडि हामीले गरेका यो कामहरू तपाईँहरूलाई कस्तो लाग्छ होइन, कमसेकम तपाईँहरूले हामीलाई सुझाव दिनुभयो भने, सल्लाह दिनुभयो भने हामी अझ यसलाई चाहिँ परिष्कृत रूपमा के गर्न सक्छौँ त अब भन्ने हिसाबले चाहिँ जान्छौँ भन्ने चाहिँ मैले भन्न चाहन्छु। यति भन्दै म परिचयसहित केही आफ्ना कुराहरू राखिदिनु हुन चाहिँ म हाम्रो आदरणीय नारायण गिरी सरबाटै सुरु गर्न चाहन्छु।
म नारायण गिरी, यी विधवाको वेदना भन्ने एउटा टेलिफिल्म 3 भागको बनायौँ। त्यो एउटा मेरो चाहिँ जीवनको एउटा अविस्मरणीय क्षण रह्यो। त्यसले चाहिँ केही एउटा हाम्रो सन्देश समाजलाई चाहिँ एउटा विधवाले कसरी चाहिँ समाजमा आफू अपहेलित भएर आफ्ना सबै इच्छा आकाङ्क्षाहरू कसरी चाहिँ दबाएर बस्नुपर्ने छ र उसलाई चाहिँ समाजले कस्तो हेर्छ, कुन दृष्टिले हेर्छ र त्यसलाई हेर्नुपर्ने के हो भन्ने विषयमा हामीले एउटा सन्देश दिन खोजेको थियौँ। त्यसले एउटा राम्रै रेस्पोन्स यो मिडिया क्षेत्रमा पायो। सबै हामी चाहिँ प्राविधिक इक्विपमेन्टहरू पनि जोडेर अलिकति यसलाई चाहिँ मिडियाको क्षेत्रमा समेत जाने र अर्को नयाँ युवा पुस्तालाई चाहिँ पुस्तान्तरण गर्ने, अब यसलाई निरन्तरता दिउँ र यो एउटा उद्देश्य, जुन उद्देश्यको लागि चाहिँ हामीले अगाडि बढाउन खोजिरहेछौँ त्यो बनाउन हामी सफल हौँ। यो हाम्रो चाहिँ नेपाल मिडिया अनलाइन चाहिँ एउटा खालको राष्ट्रभरि नै एउटा परिचित हुने चाहिँ अवसर प्राप्त गर्न सकौँ। यही हामी सबैलाई शुभकामना। धन्यवाद।
म चाहिँ प्रेम शर्मा पौडेल, कोजी मल्टिमिडिया प्रणालीको प्रबन्ध निर्देशक। यहाँ साराखबर.com सहित नेपाली मिडिया अनलाइन खबरले सुरुवात गरेको यो विश्वकर्मा पूजाको दिन जुन शुभ शुभ कार्य सुरुवात गर्दै हुनुहुन्छ, त्यसको लागि धेरै धेरै बधाई अनि शुभकामना पनि। र यो टिमले मैले देखिरहेको छु, सबैले को ठुलो को सानो नभनिकन एक आपसमा समान रूपले काम गरिरहेको देख्दा खुसी पनि लागिरहेको छ र धेरै समय पछाडि म यो टिमसँग जोडिन पनि पाएको छु, त्यसको लागि मलाई एकदम खुसी पनि लागेको छ र सफलताको शुभकामना दिँदै म हार्दिक बधाई तथा शुभकामना भन्न चाहन्छु। धन्यवाद।
म चाहिँ आहा क्या गजब भन्न चाहन्छु होइन। तपाईँहरूले यो सुरुवात गर्नुभएको छ, तपाईँलाई सबैभन्दा पहिला त मेरो शुभकामना, आभार छु यो तपाईँहरूको टिमप्रति। म नवीन पल्लभ, म माइन्ड प्लस प्रणालीको प्रबन्ध निर्देशक। तपाईँले यो टिमले जे जे काम गर्नुभएको छ पक्कै पनि सराहनीय छ। अहिलेको समाजले अब के खोज्छ भने अलि फरक चाहिँ विषयवस्तु के आयो त, अरूले बनाएको जस्तै कुराहरू भनिदिने कि सिरियलको लागि सिरियल बनाउने कि हामी अलि फरक बनाउने भन्नेतिर चाहिँ भन्दै यहाँहरूको यो टिमलाई फेरि पुनः शुभकामना र अग्रगमनको कामना गर्छु। धन्यवाद।
वीरेन्द्र ठाकुर, अनलाइन मिडिया टिमको संयोजक लीला खलाम म्यामले चाहिँ हिजो चाहिँ मलाई निमन्त्रणा दिनुभएको थियो। उहाँलाई चाहिँ उहाँ लगायत सबै टिमलाई चाहिँ धेरै धेरै धन्यवाद र शुभकामना भन्न चाहन्छु। हजुरहरूले जुन सुरुवात गर्नुभएको छ, वास्तविकमा मलाई चाहिँ यसलाई चाहिँ मैले चाहिँ एप्रिसिएट हर्टली म गरिरहेको छु। यो पहिला यो भिडियोहरू पनि मैले चाहिँ उहाँले पठाउनु भएको टाइममा मैले चाहिँ वाच गरेको छु। वास्तविकमा यो मलाई चाहिँ एकदम नै सुरुवातमा गर्नुभएको जुन उहाँ जो कन्टेन्ट जुन गर्नुभएको छ, जुन प्ले रोल गर्नुभएको छ, मलाई एकदम नै खुसी भएको छ, खुसी लागेको छ।
मेरो नाम चाहिँ रेशमबहादुर न्यौपाने प्लस रसुवाली कवि भनेर चिनिन्छ। देशको लागि केही दिउँ त, के लानु छ र हामीले मरेर कसरी केही लाने होइन, सकभर केही त नाम दिउँ भन्ने उद्देश्यले पूर्ण सफलताको लागि शुभकामना दिन चाहन्छु। धन्यवाद।
प्रथम यहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट न्यानो नमस्कार भन्न चाहन्छु। उन्नति प्रगति हुँदै जाओस्।
म रामहरि भण्डारी, गोकर्णेश्वर नगरपालिका वडा नम्बर 2 मा बस्छु। आजबाट चाहिँ सुरु गर्नुभएको छ, त्यसको लागि चाहिँ सफलताको चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ सुभद्रा भुर्तेल खनाल हो। मेरो घर काभ्रे पलाञ्चोक जिल्ला हो। तपाईँहरू एकदम सुरुवाती नम्बर आज 1 गतेको दिन विश्वकर्मा पूजा प्लस 1 गतेको दिनबाट 15-18 गतेको दिनबाट सुरुवाती नगरेर पहिलो श्रेणीबाट उकालो लाग्दै हुनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद, बधाई भन्न चाहन्छु। धन्यवाद।
सबैलाई नमस्कार, मेरो नाम राजेन्द्र बहादुर विष्ट, बैतडी। यो टिमलाई शुभकामना दिन चाहन्छु, सफलताको शुभकामना। र जुन उहाँ सरले अहिले भन्नुभयो त्यसमा म एकदमै खुसी लाग्यो र लगभग हामी पनि एउटा संस्थागत ढङ्गबाट अगाडि बढिरहँदाखेरि हामी यो संस्था छ, यो टिमसँग सहकार्य गर्नेछौँ र हामीलाई आवश्यक परेका कथावस्तुहरू डकुमेन्ट्री उसमा गर्दै गर्दाखेरि हामी तपाईँहरूसँग मिलेर जानेछौँ भन्दै पुनः शुभकामना दिन चाहन्छु। धन्यवाद।
बहादुर तामाङ, घर रामेछाप जिल्ला, बसाइ भक्तपुर। तपाईँहरूको यो सम्पूर्ण कामहरू सफल रहोस्, शुभकामना, धन्यवाद।
नमस्कार, म लक्ष्मी बस्नेत। म पनि उहाँहरूको कामप्रति बहुत रुचि राख्छु।
थोरै थोरै अस्ति तिजको कार्यक्रममा पनि खेल्नलाई बोलाउनु भयो, एकदम खुसी लाग्यो। जुन जे जति काम गरिराख्नु भएको छ उहाँलाई एकदम धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छु। अझै धेरै उन्नति र प्रगतिको कामना। हामी सबैजना हातेमालो गरेर जानेछौँ। हस्, धेरै धन्यवाद हजुरहरू सम्पूर्णप्रति। आज विश्वकर्मा पूजाको हार्दिक मङ्गलमय शुभकामना। सधैँ खुसी रहनु, सुखी रहनु, सबैलाई उन्नति र प्रगतिको कामना।
सबैले देख्नु भएको, चिन्नु भएको, सबैले माया गर्नुभएको व्यक्तिभित्र पर्छु म। अब हुन त सबैले माया गरेको भन्दा पनि हाम्रो यो टेली सिरियलबाट नै थाहा हुन्छ। मैले पनि हाम्रो लीला म्याम मार्फतबाट केही अंश छोटो छोटो केही खेल्न पाएको छु। उहाँलाई धेरै धेरै धन्यवाद। यो मात्र नभई अब यो मात्र गरेर हुँदैन भनेर चाहिँ उहाँहरू सबै टिम मिलेर चाहिँ अब हामी किन बोल्न नसक्ने, किन गर्न नसक्ने, किन सबै ठाउँमा हाम्रो बोली वचनहरू पुर्याउन नसक्ने भनेर चाहिँ सधैँ यो टेली सिरियलमा मात्र होइन, अब हामी न्युज पनि गरौँ भनेर उहाँहरूले चाहिँ आजबाट, आजै भनौँ न उद्घाटन नै भनेर हामी उपस्थित भएका छौँ। आजैबाट उहाँहरूले नेपाल मिडिया अनलाइन टिभी भनेर खोल्नको लागि अथवा न्युज अबबाट मुखैले भन्ने, प्रत्यक्ष देखाउने भनेर चाहिँ उहाँहरूले आजबाट खोल्नु भएको छ। विश्वकर्मा पूजाको साथै उहाँहरूले आज यो खोल्नु भएको जुन आफैले वाचन गर्छु भन्छु भनेर खोल्नु भएको यो चाहिँ न्युजलाई चाहिँ सराहनीय गर्दै हार्दिक स्वागत पनि गर्दै मैले पनि कोही कोही बेला बोल्न सिक्न पाउँछु कि भन्ने आशा पनि छ, हुनसक्छ त्यो आशा पुरा पनि होला सायद। त्यस कारणले उहाँलाई फेरि पनि मैले यो जोडिने मौका दिनुभएकोमा लीला म्याम लगायत सम्पूर्ण टिम हामी सबैलाई, म आफैलाई पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त नमस्कार।
नमस्कार सबैजनालाई, म दीपिका खनाल। म पनि यो क्षेत्रमा पाइला टेकेको त भर्खरै हो, पहिला त अनभिज्ञ नै थिएँ, केही पनि आउँथेन। हजुरहरूकै माया साथ र सपोर्टले गर्दाखेरि अलिअलि ताते ताते गर्दै अलिअलि खुड्किलाहरू पार गर्ने कोसिस गरेको छु। नेपाली मिडिया अनलाइन टिभीलाई माया गरिदिनु होला सबैजनाले, सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट गरिदिनु, तपाईँहरूले यसरी लानु भनेर सल्लाह सुझावहरू दिनु होइन। सबै कुरामा त हामी पनि जानेको छैनौँ, सिकाउनु पर्छ। हजुरहरूको माया साथ र सपोर्टको धेरै जरुरी पर्दछ। तपाईँहरूकै इच्छा चाहना अनुसार हामीले विधवाको वेदना भाग 3 सम्म पुर्यायौँ। अरू पनि तपाईँहरूले माया गरिदिनु भयो भनेदेखि अरू पनि हामीले तपाईँ सामु ल्याउने जमर्को गर्नेछौँ। नमस्कार।
नमस्कार, म कलाकार भीम श्रेष्ठ। यो नेपाली मिडिया अनलाइन टिभीले छोटो समयमा धेरै प्रगति गरेको छ र यसको सञ्चालक लीला खनाल दिदीले हामीलाई यहाँ खेल्ने एउटा अवसर दिनुभएको छ र उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसरी नै यो अनलाइन टिभीले अरू पनि अझै धेरै सर्ट मुभीहरू निकाल्दैछ। योभन्दा अगाडिको मुभीहरूमा दर्शकहरूले मन पराइदिनु भएको छ र मैले धेरै त खेलेको छुइनँ, दुई तिनवटा भाग चाहिँ मैले खेलेको छु र अझै दर्शकहरूले माया गर्नुभयो भने अझ म धेरै खेल्ने म बाचा गर्दछु र यसरी नै यो अनलाइन टिभीले सधैँ राम्रो गर्नेछ भन्ने मैले आशा लिएको। नेपाली मिडिया अनलाइन टिभीले पनि अहिले नयाँ प्रोडक्सन हाउस खोलेको छ, सुरुवात गरेको छ र यो राम्रो कामको सुरुवात भएको छ र हजुरहरूले माया गरिदिनु भयो भने अझै हाम्रो पनि शान बढ्ने थियो, अझै पनि हामीलाई यसलाई चाहिँ अझै प्रगतिका साथ हामी अगाडि बढ्नेछौँ भन्ने हामीले आशा गरेका छौँ। जे छ हजुरहरूकै हातमा छ, हामीलाई माथि पुर्याउने र तल पुर्याउने पनि तपाईँहरूकै हातमा छ। तपाईँहरूले माया गरिदिनु भयो भने हामी अझै हौसला साथ हामी अगाडि बढ्नेछौँ र हामीमा कुनै कमी कमजोरी भयो भने तपाईँहरूले त्यो कमजोरीलाई पनि कमेन्टमा लेखिदिएर हामीलाई अझै सुध्रिने एउटा मौका दिनुहुन्छ भन्ने मैले तपाईँहरूसँग धेरैभन्दा धेरै मैले आशा गरेको छु। हस् त।
नमस्कार, म एकराज सुवेदी, कलाकार। नेपाली मिडिया अनलाइन टिभीले विगत केही महिनादेखि नयाँ च्यानल खोलेर सुरुवात गरेको थियो। हामीलाई पनि त्यसमा खेल्ने मौका दिनुभएको थियो। त्यो टिमको सञ्चालक लीला खनालज्यूलाई धन्यवाद दिन चाहन्छु र हामी सम्पूर्ण टिमलाई धन्यवाद छ, किनभने हामीले आफ्नो कला देखाउने मौका पायौँ।
टिम लगायत हामीले केही टेलिसिरियल बनायौँ, विधुवा भाग 3 सम्म बनायौँ। दर्शकले राम्रो मन पराइदिनु भएको छ। लेखन त आफ्नो आफ्नो बनायौँ, त्यसमा मलाई मुख्य रोल दिनुभएको थियो, त्यसमा पनि राम्रो कमेन्टहरू आयो। हामीले अझै पछाडि गर्ने हौसला प्रदान भएको छ। हाम्रो टिम, यो टिम सधैँभरि हामी एकजुट भएर केही गर्न सकौँ भन्ने हामीलाई पनि लागेको छ। दर्शकले पनि मन पराइदिनु भएको छ। आगामी दिनमा पनि यस्तै मन पराइदिनुहुन्छ भन्ने आशा राख्दछु। धन्यवाद।
यसै गरी अब यो कार्यक्रमलाई हामीले छुट्याउनेछौँ र यो कार्यक्रमको सम्पूर्ण रूपमा चाहिँ यसको सबै यसको लगानीका कुराहरू रहन्छन्, यसका अरू व्यवस्थापनका कुराहरू रहन्छन्। यी सबै कुराहरूमा चाहिँ साथ दिएर नेपाली मिडिया अनलाइन टिभीलाई यहाँसम्म ल्याएर चलाउनु हुने लीला खनाल म्याम हुनुहुन्छ। उहाँलाई चाहिँ यो कार्यक्रमको बारेमा थोरै राखेर, केही कुराहरू राखेर यो कार्यक्रमलाई समापन गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु।
नमस्ते सबैजनालाई, एकदमै आभारी छु। यहाँहरूले मलाई चाहिँ माया गरेर, हाम्रो कम्पनीलाई माया गरेर यहाँसम्म पालिदिनु भयो। सबैजनाप्रति आभार व्यक्त गर्न चाहन्छु। म चाहिँ लीला खनाल, नेपाली मिडिया अनलाइन टिभीको संयोजक। धेरै समय भएको छैन, विगत 4 महिना अगाडि हामीले एउटा युट्युब च्यानल खोल्यौँ, नेपाली मिडिया अनलाइन टिभी भनेर। त्योभन्दा पहिलादेखि नै, धेरै पहिलादेखि नै काम गर्दै आएको, साथीभाइसँग सहकार्यमा गर्दै आएको थिएँ र अहिले आएर चाहिँ होइन आफ्नै गर्नुपर्छ केही भनेर चाहिँ मैले एउटा आँट गरेर, एउटा हिम्मत गरेर तपाईँहरूकै छोरी चेली यो कोसिस गरेँ। विगत 4 महिना अगाडिदेखि च्यानल खोलेँ, मोनिटाइज पनि भयो भर्खर युट्युब च्यानल। त्यसपछि हामीले सहकार्यमा काम गर्नुहुने डिपी सर, प्रेम सर लगायत दुर्गा म्याम सबैजनालाई सम्झिन चाहन्छु। सबैजनाको माया ममताले यहाँसम्म आइपुग्न सफल भएको हुँ र आज चाहिँ हामीले यो विश्वकर्माको पूजाको दिनको अवसर पारेर विधिवत रूपमा एउटा ओपनिङ गर्ने कोसिस गऱ्यौँ। हजुर, क्यामेरा लगायत छायाङ्कनको कुराहरू हामी आफैले गरिरहेका थियौँ र एडिटिङको लागि चाहिँ हामीले बाहिर गर्ने गरेका थियौँ। त्यसमा सघाउनु हुने हाम्रो प्रेम सर अनि हाम्रो अहिले उपस्थित हुन सक्नु भएन, बोलाउन त हामीले उहाँलाई पनि बोलाएका थियौँ। रमेश बिसङ्खे भन्ने हुनुहुन्छ थलीमा, अनि उहाँ लगायतको साथीहरूलाई एकदम सम्झिन चाहन्छु। केही कुराहरूले बाहिर गर्दाखेरि अलिकति गाह्रो पर्ने भएर हामी आफै यहीँ गरौँ न त भनेर आफ्नै घरमा यसरी चाहिँ अफिस स्थापना गरेर आजदेखि मात्रै हामीले सुरुवात गर्दैछौँ। त्यसमा चाहिँ सबैजनाले साथ सहयोग गर्नुभएर यहाँ पाल्नुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आगामी दिनहरूमा पनि यहाँहरूको साथ सपोर्टको अपेक्षा राख्दछु। हाम्रो यहाँ छ, यसरी गरेका छौँ भनेर सबैजनालाई अवगत गराउँ भनेर आज चाहिँ साधारण चियापान भेटघाट कार्यक्रम मात्रै राखिएको हो। धन्यवाद।
हाम्रो रमेश पण्डित हुनुहुन्छ, उहाँ चाहिँ उहाँले यो पूजा आज सबै यहाँको व्यवस्थापन, पूजाको व्यवस्थापन सबै आज उहाँले गर्नुभयो र यहाँ हर दिन हामीलाई उहाँले सघाइरहनु भएको छ। फेरि उहाँले हाम्रो टेलिसिरियलमा कलाकारको रूपमा पनि भूमिका खेलिरहनु भएको छ। रमेश पण्डित सरले चाहिँ अब सबैलाई टिका लगाएर आजको प्रसाद ग्रहण गरेर आजको कार्यक्रममा हामी लगभग लगभग छुट्याउँ।
ए म बाहुनी।
यो मिडियाले आगामी दिनहरूमा आफ्नै स्टुडियोबाट समाचार वाचन, फोटो भिडियो सम्बन्धी कार्यहरू, टेलिसिरियल तथा वृत्तचित्र निर्माण, भिडियो सम्पादन, समाचार वाचन सम्बन्धी तालिमको व्यवस्था गर्नुको साथै नयाँ कलाकारहरूलाई अभिनय सम्बन्धी तालिमको व्यवस्था गर्ने जनाएको छ। हाम्रो यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? सल्लाह सुझाव तथा प्रतिक्रिया दिन नभुल्नुहोला। सल्लाह सुझावको लागि सम्पर्क 9851072299, 9841771375, माछापोखरी, काठमाडौँ।